यी हुन् चाटुराम, मधेसमा बस्छन्। यिनी बिनासितै मान्छेहरूलाई चाट्ने काम गर्छन्। खानेकुराहरू पनि चाटेर मात्रै खान्छन्। त्यसैले यिनको नाम गाउँभरिका मान्छेहरूले चाटुराम राखिदिए। आज सम्धीलाई भेट्न मधेसबाट पहाड जाँदैछन् चाटुराम। यी हुन् ढालबहादुर। यी चाटुरामका सम्धि हुन्। यिनी दसैँ तिहारमा राँगा ढाल्ने काम गर्छन्, खसी ढाल्ने काम गर्छन् र अरू बेलामा जङ्गलका रुखहरू ढाल्छन्। त्यसैले यिनको नाम ढालबहादुर राखिदिएको।
ए भाच्ची कुच्चे बाहिर आइज त। हजुर बा आए।
यी हुन् भाच्चेकुच्चे। यी सानोमा भयङ्कर चोर्ने काम गर्थे। एक दिन आँप चोर्न गएछन्, आँपको मालिकले थाहा पाएछ अनि भाग्न खोज्दा रुखबाट हाम फालेपछि यिनको हात खुट्टा भाँचिएछ। त्यसैले गाउँभरिका मान्छेहरूले यिनलाई भाच्चेकुच्चे राखिदिए।
ल सुन, भोलि मधेसबाट हाम्रो सम्धिज्यू आउँदै हुनुहुन्छ है। लुगा सुगा चिटिक्क परेर लाउनु है। अब दायाँ बायाँ बदमासी नगर्नु है। कुरा बुझिस् होइन?
बुझेँ हजुरबा।
अनि अब तिमीहरूले राम्रो यताउति गऱ्यो भने तिमीहरूको बिहे पनि गराइदिन्छु म।
ए मेरो बिहे गरिदिनुहुन्छ हजुरबा?
सड्कले, ए सड्कले बाहिर आइज त। आइज बिस्तारै लड्लास्।
यी हुन् सडेगले। यिनी जन्मेको केही समयमै यिनलाई निमोनियाले छोएछ। त्यस्तै धनुषटङ्कार जस्ता विभिन्न रोगहरूले छोएछ। त्यो बेलादेखि नै उनी खानेकुरामा, हिँड्ने कुरामा, बोल्ने कुरामा यिनको त्यति जागर आउँदैन। त्यसैले यिनलाई गाउँभरिका मान्छेहरूले सडेगले भनेर भन्छन्।
ल हेर, त धेरै चकचक गर्छस्, छिटो गर्नु खोज्छस् है। अब तनी बुझिराख, भोलि मधेसबाट हाम्रो सम्धिज्यू आउँदै हुनुहुन्छ। त्यसैले तिमीहरू राम्रोसँग सफा भएर बस्ने, बुझिस् होइन कुरा?
हुन्छ।
पेन्चर तँ पनि बाहिर आइज त।
हजुर बा, म आएँ बा।
ल फेरि छोडे जस्तो यसले, सम्झाउने यसलाई।
यी हुन् प्यान्चार। तपाईँले देखिसक्नुभयो, यिनी हिँड्दाखेरि नै प्रत्येक सेकेन्डमा पाद्या पादै गर्छन्। यिनले छोड्या छोडै गर्छन्। यी पनि सानो छँदा नै यिनले सडेगलेको खानाहरू बढी खाएको जस्तो छ। त्यसैले यिनले छोड्या छोडै पाद्या पादै गरेको कारणले गर्दा गाउँभरिका मान्छेहरूले यिनलाई प्यान्चर भनेर नाम राखिदिए।
अब यहाँ सुन तँ पनि, भोलि मधेसबाट हाम्रो सम्धिज्यू आउँदै हुनुहुन्छ। त्यसै कारण अब तिमीहरूको नि बिहे होस् भनेर म चाहन्छु। त्यसकारण तिमीहरू यो पाद्न साध्न कम गराओ।
हुन्छ बा, हुन्छ। त्यसो भए आजदेखि पाद्दिनँ, आज लास्ट टाइम चाहिँ एकचोटि पादेर अन्तिम गर्छु ल बा। हुन्छ बा।
फेरि छोडिहाले भन्दैछु, फेरि छोडिहाले यसले। यस्तो गना।
यस्तो यो च्याप्नेहरू कहाँ कहाँ?
अरे खैटे पान बनारस वाला, हो गए बम्बई कलकत्ता वाला। खैटे, अरे खैटे पान बनारस वाला, हो गए दिल्ली कलकत्ता वाला। सम्धीको घर त यही जस्तो लाग्छ। अरे हो सम्धीजी, कुछ है को है हम सम्धीजी। अरे सम्धीजी बहुत बढ़िया।
नमस्ते नमस्ते सम्धिज्यू, नमस्ते हो।
नमस्ते सम्धीजी। अरे बहुत मजा आया सम्धीजी।
ओ केटाहरू गुन्डी सुन्डी लगा।
अरे सम्धीजी, हम बहुत दूर से आए आपको मकान के लिए। आपको मकान में हम कुछ बेर सोना के लिए जगह नहीं है।
होइन सम्धिज्यू, तपाईँको लागि गुन्द्री तयार छ नि।
अरे समधी जी, क्या गुंदरी चकटी में नहीं बैठेंगे हम, कुनै चारपाई वारपाई नहीं है आपको पास, हम सोएंगे।
त्यसो भए कुर्सीमा बस्नुपर्छ त।
हाँ हाँ, बहुत मजा आएगा कुर्सी में।
ल म कुर्सीमा
हाँ हाँ, कुर्सी मंगाओ।
ए भाचा कुच्चे कुर्सीले
अरे समधी जी, क्या बच्चे कुर्सी के कुर्सी में, हम कुर्सी में बैठेंगे बच्चे कुर्सी के। हम चलते हैं समधी जी।
त्यसो नगर्नुहोस् न, त्यसो नगर्नु।
नहीं नहीं
केही खाएर त जानुस्।
ओह, बहुत भूख लग रहा है समधी जी, पेट पनि गुडुडुडु हो रहा है।
ल म खाना भन्छु है त, खाना।
हाँ।
ए सडे गले भात।
अरे समधी जी, क्या सड़े गले के भात मांग रहा है आपके लिए?
त्यसो नभन्नु न।
अरे समधी जी यार, हम सड़े गले के भात खाने के लिए पशु है, नहीं खाएंगे, हमको पेट खत्म हो गया है सर।
ल
हम चलते समधी जी,
त्यसो भए नबस्ने तपाईँ,
हम चलते हैं समधी जी, चलते हैं।
त्यसो भए म गाडी मगाउँ त।
अरे आपको पास क्या गाड़ी, क्या भूख रहा है आप यार समधी जी?
साइकल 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 साइकल।
हाँ, साइकिल में हम गएंगे समधी जी, साइकिल में। समधी जी बहुत मजा आएगा बस पास में साइकिल।
ल म साइकल मगाउँछु है त। ए पेन्सर साइकल ल्याऊ त।
आज यही नाम राख्ने तरिकाले गर्दा चाटुराम र ढालबहादुरको सम्धिको सम्बन्ध नै रोकियो। विचार गर्नुपर्छ कि नामको निवारण गर्ने कुरामा।